अब प्रविधिमा चाहिँ जसो अब हाम्रो यो स्टिमर भन्ने छ, यो लगभगै सुदूरपश्चिममा पहिलोपटक आएको हो पराल पकाउने सिस्टम। धनगढीमा यस्तो छ सर, धनगढीमा सिजनको बेला भनेको हजुरको धान सान काटेर भित्राइसकेपछि दसैँ तिहार पछि र 2-3 महिना यहाँको किसानहरूले, जसो हाम्रो कृषि विकास शाखाहरूले, कृषि ज्ञान केन्द्रहरूले पनि सपोर्ट गरिरहेछ, तालिम चलाइरहेछ। त्यति बेला किसानहरू चाहिँ 2-3 महिना धेरै हुने र त्यसपछि अगाडि पछाडि शून्यको अवस्था छ किसानको। हामीले पछि रोग लागेर निदान गर्नुभन्दा पहिल्यै रोग चाहिँ नलाग्ने अवस्था हामीले सिर्जना गरिसक्नुपर्छ।
प्राकृतिक नभई कृत्रिम तरिकाले बनाइएका च्याउहरू कतिका चाहिँ उपयुक्त हुन्छन् स्वास्थ्यका लागि?
हजुर, 1-1.5 लाखदेखि सुरु गरेको व्यवसाय हो सर, होइन। अब अहिले सबै कुरा जोड्दा चाहिँ भनौँ न करोडभन्दा पनि अगाडि गयो कि जस्तो लाग्छ सर लगानीहरू।
देशभरिको रेकर्ड हेर्ने हो भने विगतमा धेरै च्याउ खेती गर्ने भनेर किसानहरू आएका थिए र ती पलायन पनि भए। अहिले एकदमै सीमित मात्रामा मात्रै च्याउ खेती गर्ने किसानहरू हुनुहुन्छ देशभरिमा, होइन?
पलायन पनि भयो।
अब यो अवस्थामा नयाँ किसानहरू कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ? उहाँहरू आउन चाहेमा उहाँहरूलाई तपाईँको अन्तिम सन्देश के छ? रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र मलाई क्यामेराबाट साथ दिइरहनु भएको छ यामलाल लामाले। यति बेला हामी सुदूरपश्चिममा छौँ। कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बोराडाँगी भन्ने ठाउँमा छौँ र अहिले चाहिँ हामी ठ्याक्कै फार वेस्टर्न एग्रो फार्ममा छौँ, जहाँनिर व्यावसायिक रूपमा च्याउ खेती हुँदै आइरहेको छ र यो फार्मका प्रोपाइटर मनोज पडाल आजको कार्यक्रममा हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। उहाँ विगत 8 वर्षदेखि निरन्तर रूपमा व्यावसायिक च्याउ किसानका रूपमा अगाडि बढिरहनु भएको छ र सम्भवतः उहाँ सुदूरपश्चिमकै सबैभन्दा ठुलो र आधुनिक तरिकाले च्याउ खेती गर्ने किसानका रूपमा परिचित हुनुहुन्छ र एउटा ठुलो किसानका हैसियतले उहाँ आज हामीसँग कुराकानीका लागि उपस्थित हुनुभएको छ। हामी उहाँसँग च्याउका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मनोज सर नमस्ते,
नमस्ते सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
तपाईँको पुरा परिचय दिनुहोला।
म मनोज पडाल, मेरो घर चाहिँ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 मा पर्छ, बोर्डाणी भन्ने ठाउँमा हो, कैलाली जिल्ला। विगत 8 वर्षदेखि म व्यावसायिक रूपले च्याउ खेती गर्दै आइरहेको छु। अहिले मैले कन्ने च्याउ, गोब्रे च्याउ र मिल्की मसरुम दुधे च्याउ भनेर 3 जातको च्याउहरू उत्पादन गर्दै आइरहेको छु। व्यावसायिक रूपमा भन्दा मैले कन्ने च्याउलाई नै बढावा दिएर अगाडि गरिरहेको छु।
च्याउ खेतीमा आउनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
च्याउ खेतीमा आउनुभन्दा पहिला म सानै उमेरदेखि काम समातेको, मैले इन्टर पास गरेँ, टिचिङ पेसातिर लागेँ, 6-7 वर्ष टिचिङ पेसा गरियो। त्यसपछि उच्च शिक्षा हासिल गर्नको लागि काठमाडौँतिर लागेँ, मास्टर डिग्री सिद्ध्याएँ। त्यहीँबाट प्रोजेक्टमा जागिर पनि खाने चाहिँ मौका मिल्यो। 4-5 वर्ष जति, 4 वर्ष जति मैले प्रोजेक्टमा पनि जागिर खाएँ र त्यहीँबाट आफ्नो ठाउँमा पनि केही गर्नुपर्छ भनेर 2071 सालदेखि 70देखि 71को बिचमा मैले च्याउ खेतीलाई धनगढीमा आफ्नो घरमै स्थापित गरेँ।
च्याउ खेती नै गरौँ भन्ने त्यो सोच कसरी आएको थियो तपाईँमा? कसैले प्रेरित गर्नुभएको थियो कि काहीँ रिसर्चहरू गरेर चाहिँ म अब च्याउ किसानका रूपमा अगाडि बढ्नुपर्छ भन्ने त्यो सोच आएको थियो कि के थियो?
त्यसो रिसर्चहरू त केही गरेको थिएन, कसैले चाहिँ भनौँ न त्यसो किसिमको सल्लाह पनि दिएको थिएन। अब मैले काम गर्ने ठाउँ प्रोजेक्टमा आय आर्जन कार्यक्रम भनेर यो एउटा चाहिँ कोरियन प्रोजेक्टमा काम गर्थेँ। त्यो प्रोजेक्टले आय आर्जन कार्यक्रम, इन्कम जेनेरेसन प्रोग्राम भन्ने कार्यक्रम लन्च गरेको थियो। त्यसमा गाउँघरमा चाहिँ जो चाहिँ भनौँ न आर्थिक अवस्थाले कमजोर चाहिँ जो नागरिकहरू छन् त्यस्तालाई चाहिँ स्वरोजगार बनाउन के गर्न सकिन्छ भनेर त्यस्ता कार्यक्रमहरू लन्च गर्थ्यो। त्यो कार्यक्रम अन्तर्गत हामीहरूले अब यहाँको किसानलाई कृषिमा राम्रो पेसा के गर्न सकिन्छ भनेर च्याउ खेतीको परिकल्पना गऱ्यौँ। काठमाडौँबाट हामीले ट्रेनर बोलायौँ, ट्रेनिङ दियो, च्याउ खेती गऱ्यौँ। प्रोजेक्टमा हुँदा त्यो फर्स्ट आएको देखेँ। अब मैले पनि सोचेँ यस्तो किसिमको कार्यक्रम मैले आफ्नो ठाउँमा गर्दा सायद यो उचित हुनसक्छ, यो मेरो रोजगारीको राम्रो पाटो हुनसक्छ, स्वरोजगारीको पाटो हुनसक्छ भनेर मैले यसरी यसलाई अँगालेको हुँ सर।
समग्रमा यो 8 वर्षको अवधिमा तपाईँले यो क्षेत्रबाट तिता अनुभव कतिको सङ्कलन गर्नुभयो, मिठा अनुभव कतिका छन्?
अब त्यही हो सर, सबै काममा चाहिँ तिता मिठा कुराहरू भेटिन्छन्, त्यो स्वाभाविक हो। अब सुरुका दिनहरूमा मैले एकपल्ट फलेको मात्रै देखाएको थिएँ, ट्रेनरले फलाएको देखाएको थिएँ, त्यस्तै मेरो हुन्छ भनेर मैले पनि यहाँ आएर हतारमा काम सुरु गरेँ। अब ममा प्राविधिक ज्ञानहरू धेरै कमी रहेछ, 2-3 वर्षै लाग्यो भनौँ राम्रोसँग स्थापित हुनलाई। अब त्यो बेला आर्थिक हिसाबले धेरै कठिनाइ परिस्थितिहरू थियो, अब सबैतिर चलाउनु पर्ने गाह्रो अवस्था थियो। अब विगत केही वर्षदेखि सुधार हुँदै आउन लाग्छ, प्राविधिक रूपमा चाहिँ फार्मलाई पनि अगाडि बढाएको छु। अहिले ठिक छ सर, राम्रो छ।
अहिले यो ठ्याक्कै हामी आइपुग्दा चाहिँ च्याउहरू टिपिसकेको एउटा समय परेको रहेछ होइन?
हो हो
तपाईँको यहाँ सिजनको बेलामा चाहिँ च्याउहरू एकदमै धेरै फलेको हुन्छ।
हो हो, एकदमै एकदमै धेरै फलेको हुन्छ सर। अब मैले चाहिँ यहाँ बजारको क्षमता हेरेर दैनिक 400 देखि 500 केजी उत्पादन गर्ने लक्ष्य लिन्छु। अब हप्ता दिन पहिला नै थियो फार्ममा त्यस्तो 400-500 केजी उत्पादन भइरहेको थियो। अब अहिले सकिने बेला हो र नयाँ फल्ने बेला आइरहेको छ। अबको हप्ता दिनपछि फेरि रेसियो त्यही नै हुन्छ, 400 देखि 500 केजी टिप्ने, बजारलाई पठाउने। अब त्योभन्दा बढी क्षमता हामीले बेच्ने यताको बजारलाई छैन। त्यही हिसाबले चाहिँ त्यसो हिसाबको उत्पादनको रेसियो बनिरहेको हुन्छ सर हाम्रो।
अहिले चाहिँ दैनिक कति उत्पादन भइरहेछ?
आजकै कुरा गर्ने हो भने आज त्यही 150 केजी जति हामीले हार्भेस्ट गरे हौँ सर। आज धेरै कम हो, त्यसलाई कम मान्छौँ सर हामी।
पुरानोलाई टिप्ने क्रम चलिरहेछ, नयाँहरू बढ्दैछन् होइन?
हो, पुरानो टिपिरहेछौँ, नयाँ फलिरहेछ, त्यस्तो छ सर।
फार्ममा त्यो गतिविधि भइरहेको हुन्छ।
नयाँ ब्यागहरू हालिरहेछौँ, त्यस्तो छ। हो।
कतिजना हुनुहुन्छ यहाँ स्टाफहरू चाहिँ?
अब यस्तो छ सर, रोजगारी यहाँ क्रिएट धेरै भएको छ सर। कसरी भन्दाखेरि यसमा हाम्रो भनौँ न लेबर फोर्स बढी लाग्छ होइन सर। यसमा चाहिँ मान्छे बढी चाहिन्छ काम गर्न, पराल पकाउने, धुने, काट्ने गर्दा गर्दै चाहिँ हजुरको सिजनमा चाहिँ 22 देखि 25 जनाले प्रत्यक्ष रूपमा वर्षको 6 महिना चाहिँ रोजगारी पाउँछ सर होइन। बाँकी 6 महिना चाहिँ 7-8 जनालाई हुन्छ जागिर यता, त्यति नै हो सर।
तपाईँको सुदूरपश्चिमकै सबैभन्दा ठुलो एउटा च्याउ फार्म पनि हो तपाईँले भन्नुभयो अघि होइन?
हो
र तपाईँ एउटा यो क्षेत्रको यहाँको चाहिँ आधुनिक च्याउ खेती गर्ने किसान पनि हो भनेर तपाईँ आफूले भनिरहनु भएको छ।
हो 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 हो।
वास्तवमा तपाईँ आधुनिक हो भन्ने प्रमाणहरू कसरी पेस गर्न चाहनुहुन्छ?
अब यस्तो छ सर, आधुनिकतालाई चाहिँ सुरुमा चाहिँ हामीले कसरी जोड्यौँ भन्दाखेरि एकदमै तालिम प्राप्त छौँ सर। सबभन्दा ठुलो कुरा यो छ, तालिम प्राप्त हुनु भनेको प्रविधिसँग जोडियो। त्यसपछि प्राविधिक कुराहरू जोडेका छौँ, जसो पराल पकाउने सिस्टमदेखि लिएर घरमा सिँचाइ गर्ने सिस्टमहरूदेखि लिएर घर बनाउने तरिकाहरू, गर्मीमा कस्ता खाले घर बनाउने, चिसोमा कस्तो खाले घर बनाउने, यी कुराहरू किसानले एकदम अप टु डेट हुनुपर्छ। यो किसानले थाहा पाउनुपर्छ। त्यो किसान सबैलाई थाहा हुँदैन, तर हामीहरूले निरन्तर लामो समय काम गरे भएर यी यस्ता कुराहरूमा चनाखो छौँ, हामीहरू चनाखो छौँ सर। त्यो
जस्तो प्रविधिका कुराहरू गर्दाखेरि चाहिँ
अब प्रविधिमा चाहिँ जसो अब हाम्रो यो स्टिमर भन्ने छ, यो लगभगै सुदूरपश्चिममा पहिलोपटक आएको हो पराल पकाउने सिस्टम। यसले के हुन्छ, मेन हाम्रो यसमा पराल पकाउने सिस्टम हुन्छ। यसले हाम्रो राम्रोसँग यसमा पाकिसकेपछि रोग लाग्ने सम्भावना एकदमै न्यून भएर जान्छ। बाँकी हामी ड्रममा पकाउँछौँ परम्परागत शैलीमा, ती ड्रममा पकाउँदा कहिले आगो बढी हुनसक्छ, कहिले कम हुनसक्छ, तर यस्तो मेसिनमा स्टिमरमा चाहिँ हाम्रो एक नासकोले हामी पकाउन सक्छौँ। अनि अर्को गुणस्तरीय बिउ पनि हाम्रो आफ्नै उत्पादन छ सर, हाम्रो फार्मको आफ्नै उत्पादन छ। विगत एक वर्षदेखि भनौँ मैले यो राम्रो बिउ पनि उत्पादन गरिरहेको छु, यहाँको किसानहरूलाई पनि दिइरहेको छु। गुणस्तरीय बिउको लागि पनि हामी पछाडि छैनौँ सर।
तपाईँको आफ्नै ल्याब पनि छ।
आफ्नै ल्याब पनि छ, म आफैले चाहिँ बिउ उत्पादन गर्छु।
ल्याबमा तपाईँ विशेष गरेर आफ्नो मात्रै काम गर्नुहुन्छ कि अरू किसानको पनि कामहरू गरिदिनुहुन्छ?
ल्याबमा चाहिँ यस्तो हुन्छ सर, ल्याबमा हामीले बिउ उत्पादन गर्ने हो। बिउ कति उत्पादन गर्ने, जसो अब मैले आफूलाई चाहिने बिउ लगायत अरू किसानहरूले कति चाहिँ आवश्यकता राख्छ त्यो अनुसारले बिउ बनाएर उनीहरूलाई सहजीकरण गरेर हुन्छु, एउटा राम्रो मूल्यमा गुणस्तरीय चिज दिइरहेको हुन्छु सर।
बिउ उत्पादन बाहेक त्यहाँ अन्य परीक्षणका कामहरू चाहिँ हुँदैनन्, जस्तो रोगका कुराहरू अथवा चाहिँ
त्यो त्यसमा हुँदैन सर। त्यो हाम्रो चाहिँ यसमा परीक्षण भन्दा पनि हामीले यसमा चाहिँ यो ल्याब हाम्रो स्पान डेभलप गर्नको लागि यो फङ्गसलाई डेभलप गर्नको लागि बनाएको चाहिँ ल्याब हो। एकदमै सेन्सिटिभ हुन्छ, यसमा अरू परीक्षणहरू हुँदैन सर, हाम्रो बिउ बनाउने काम मात्रै हुन्छ।
तपाईँको 3वटा स्थानमा फार्म छ होइन?
हो,
च्याउका चाहिँ यो ब्लकहरू, च्याउ घरहरू फरक फरक स्थानमा हामीले पाएका छौँ।
ब्लकहरू। हो
तपाईँको घर सेन्टरमा छ, घरकै वरिपरि तिनतिर आफ्नो फार्मलाई फैलाउनु भएको छ।
हो
अझै फैलाउने भनेर चाहिँ तपाईँले नयाँ नयाँ ठाउँहरू पनि बनाइराख्नु भएको हामीले देख्यौँ।
हो हो
तलपट्टि अहिले नयाँ बन्दैछ, त्यहाँ 11वटा चाहिँ च्याउ घरहरू देख्यौँ हामीले।
हो छ हजुर।
तपाईँको घरै नजिकै 6वटा रहेछ, त्योभन्दा माथितिर बाँकी च्याउका चाहिँ घरहरू छन् होइन? यो ठाउँ ठाउँमा गर्नुको कारण चाहिँ
यो यस्तो हुन्छ सर, हाम्रो च्याउ भनेको यो फङ्गस हो सर, यो भनेको ढुसी हो। अनि यो ढुसी कस्तो हुन्छ भन्दाखेरि कुनै ठाउँमा म्याच्योर ढुसी र कुनै ठाउँमा कलिलो ढुसी हामी राख्न सक्दैनौँ एकपल्टमा। अब धेरै किसानहरू त त्यही ठाउँमा गर्दै गरेर पनि देखिरहेको छु, कति बिग्रिन्छ कति सप्रिन्छ पनि। तर हामीले एकदम ठोस तरिकाले काम गर्ने हो भनेपछि म्याच्योर ढुसीलाई एकपल्ट हुर्किन दिने, त्यहाँ सिद्ध्याएर अर्को ठाउँमा फेरि अब कलिलो ढुसी लगेर अर्को ठाउँमा फैल्याउने। त्यसो गरेनौँ भने के हुन्छ भन्दाखेरि यता म्याच्योर चाहिँ फङ्गसले यता चाहिँ यो उसलाई कलिलोलाई चाहिँ असर गर्न सक्छ, सम्भावना बढी हुन्छ हजुरको। अब फलिरा हाम्रो टहराहरू हुन्छन्, त्यहाँ चाहिँ हाम्रो च्याउको ढुसी त छँदैछ, बाँकी अरू डिसअर्डर फङ्गसहरू पनि आउन सक्छन्, टाइकोडर्मा एट्याक हुनसक्छ, यो ग्रिन मोल्डहरूको चाहिँ समस्या आउन सक्छ। ती समस्याहरूबाट बस्नको लागि हामीले त्यो ठाउँभन्दा अलि टाढा गर्दा चाहिँ उत्तम मानिन्छ। त्यस्तो हजुर हो, ठाउँ फरक फरक गर्दा चाहिँ एकदम उत्तम हुन्छ।
त्यही भएर ठाउँ फरक फरक गरिएको हो।
अब प्र्याक्टिस त एकै ठाउँमा पनि गरिरहेछ, तर त्योभन्दा त्यो त्यति राम्रो उचित मानिँदैन सर हाम्रो च्याउको सिद्धान्तमा।
समग्रमा यो सुदूरपश्चिममा च्याउ खेती गर्ने किसानहरूको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ?
अब यस्तो छ सर, गत वर्षहरूभन्दा अहिलेका वर्षहरूमा किसानहरू यसप्रति जागरुक भइरहेछन्, यसबाट राम्रो रोजगार लिन सकिन्छ भन्ने उनीहरूमा पनि जागरुकता आइरहेछ। जे होस् किसानको अवस्था गएका वर्षहरूभन्दा राम्रो छ, सिक्न खोजिरहेछन्, अझै गर्नुपर्छ भन्ने उनीहरूमा होप आइरहेछ। जे होस्
विशेष गरेर कैलाली अथवा चाहिँ विशेष त धनगढीमा चाहिँ के छ अवस्था?
धनगढीमा यस्तो छ सर, धनगढीमा सिजनको बेला भनेको हजुरको धान सान काटेर भित्राइसकेपछि दसैँ तिहार पछि र 2-3 महिना यहाँको किसानहरूले, जसो हाम्रो कृषि विकास शाखाहरूले, कृषि ज्ञान केन्द्रहरूले पनि सपोर्ट गरिरहेछ, तालिम चलाइरहेछ। त्यति बेला किसानहरू चाहिँ 2-3 महिना धेरै हुने र त्यसपछि अगाडि पछाडि शून्यको अवस्था छ किसानको। अब हामीहरू निरन्तर रूपले 12 महिना कसरी गर्न सकिन्छ, यसमा के के चुनौती आउन सक्छन्, यससँग कसरी लड्ने, यसको लागि कस्ता किसिमका घरहरू तयार गर्ने भन्ने बारेमा चाहिँ अझै अध्ययनमै छौँ सर।
चुनौती चाहिँ के के पाउनुहुन्छ?
अब यो हेर्नुहोस्, चुनौतीकै कुरा छ। च्याउ भनेको एकदमै सेन्सिटिभ फार्मिङ भन्छन्, यसलाई कन्ट्रोल फार्मिङ भन्छन्, साइन्टिफिक फार्मिङ भन्छन् होइन सर। हामीले अलिकता पनि हेलचक्रिया गऱ्यौँ भनेपछि काम गर्नुभन्दा पहिले हामीले यसमा चाहिँ एउटा सिद्धान्त के हुन्छ भन्दाखेरि भन्छन् नि, prevention is better than cure भन्छन्। हामीले पछि रोग लागेर निदान गर्नुभन्दा पहिल्यै रोग चाहिँ नलाग्ने अवस्था हामीले सिर्जना गरिसक्नुपर्छ। हामीले पछि कुनै रोग आएर पछि यसको चाहिँ निर्मूल गरौँला भन्ने हिसाबले हामी हिँड्यौँ भने हामी धोकामा पर्न सक्छौँ च्याउमा। एउटा यो चुनौती यस्तो छ सर रोगको। र अर्को कुरा के छ भन्दाखेरि अब ठ्याक्क निश्चित समयमा धेरै किसानहरूले धेरै चाहिँ भनौँ न अब चाहिँ बिउ अनुदानमा पाइरहेछन्, समयले साथ दिएको छ भने 2-3 महिना चाहिँ जोरले च्याउ खेती गर्ने चलन छ। यो पनि चुनौती हो सर। किन भन्दाखेरि हामीहरूले त वर्षको चाहिँ 30,000, 40,000, 50,000 ब्याग हाल्छौँ। अब ती किसानहरूले 200-300 ब्याग हाल्छ। अब हामीहरूलाई बजार राम्रो थाहा छ, कहाँ गएर राम्रो रेटमा बेच्न सकिन्छ, हामीले रेटलाई कसरी चाहिँ स्थापित गर्न सकिन्छ यो च्याउको बिक्री दर। अब नयाँ किसान आउँछ, एकैचोटि फलेको देख्छ, हामी तालिम दिन पनि जान्छौँ, बजारको लागि पनि सहजीकरण गर्छौँ भनेर त भन्छौँ, कति हाम्रो पहुँचमा हुँदैनन्। त्यो बेला तिनीहरूले चाहिँ रेट चाहिँ भनौँ हाम्रो 200 रुपियाँ केजी बिक्री भइरहेछ, उनीहरूले बेच्न सकिरहेको छैन, आफ्नो सस्तो दिइदिने अनि सस्तो रेट कायम हुने, यो पनि एउटा मेन चुनौती छ सर हाम्रो अहिले यहाँको बजारमा। अरू सबै ठिक छ सर, अरू चलिरहेछ।
धनगढीसहित सुदूरपश्चिममा च्याउको समग्र बजार माग र त्यसको पूर्ति कतिको सहज छ अथवा कतिको कुन अवस्थामा छ?
सुदूरपश्चिमको बजारमा भनौँ सर होइन, सुदूरपश्चिमभन्दा पनि हामी बेस धनगढी र अत्तरियालाई गर्दाखेरि अहिले दैनिक चाहिँ 1500 केजी जति बेचिन्छ सर। 400-500 केजी मेरो बेचिन्छ, अरू किसानले पनि कसैले अर्को एकजना साथी हुनुहुन्छ उहाँले पनि 200-300 केजी ल्याउँछ, कसैले 100 केजी ल्याउँछ। यसो गर्दा 1500 केजीसम्म यो बजारले धानेको छ। यसले धनगढी र अत्तरियाको बजारले किन्छ त्यति च्याउ।
धनगढी बजारले धानेको छ।
अब त्यो रेगुलर हामीले दिन सकिरहेको छैनौँ, किन अब हिजो अस्तिको अवस्था मैसँग 400-500 केजी थियो, अब आज 150 केजी मात्रै छ। यसले गर्दाखेरि कस्तो भयो, अब बजारमा चाहिँ माग छ तर हामीले आपूर्ति गर्न सकिरहेको छैनौँ। कुनै दिन के हुन्छ 1500 केजी चाहिने ठाउँमा 2500 केजी फल दिन्छ, त्यो बेला चाहिँ फालाफाल हुन्छ, त्यति बेला बेच्न सकिरहेको हुँदैनौँ, त्यस्तो अवस्था छ। अब हामीले यसको लागि चाहिँ अब चाहिँ अलिक टेक्नोलोजीमा चाहिँ जानुपर्छ सर, हाइटेकमा जानुपर्छ, जसले चाहिँ उत्पादनलाई पनि नियन्त्रण गर्छ, उत्पादनलाई पनि साइन्टिफिक बनाउँछ अनि बजारलाई पनि सन्तुलन राख्छ। बजारको माग पनि हामी पुरा गर्न सक्छौँ। अब जुन दिन हामीसँग धेरै हुन्छ बजारलाई बेच्नै पर्छ भनेर कर गर्छौँ व्यापारीहरूसँग, अब जुन दिन हुँदैन ए च्याउ ल्याऊ भन्छन्, हामी दिन सक्दैनौँ। यो तालमेल मिलाउन पनि एउटा त्यस्तो किसिमको रोडम्याप बनाएर हाइटेकमा किसानले जानुपर्ने देख्छु सर। अब
समग्रमा उत्पादन गर्न सकियो भने चाहिँ धनगढीमा र कैलालीमा चाहिँ राम्रै छ यसको बजार।
राम्रै छ सर। यो चाहिँ प्रत्येक वर्ष बढिरहेछ सर यसको बजार। गत वर्षभन्दा यो वर्ष अझै माग छ, त्योभन्दा पोहोर साल बढी माग थियो, त्यसो अब यो वर्षभन्दा अर्को वर्ष अझै माग स्योर हुन्छ, किन नयाँ नयाँ ठाउँबाट मान्छे चाहिँ च्याउ खोज्न आइरहेछन् अहिले, त्यो अवस्थामा हो।
वास्तवमा यो यसरी बनाइएका यी प्राकृतिक नभई कृत्रिम तरिकाले बनाइएका च्याउहरू कतिका चाहिँ उपयुक्त हुन्छन् स्वास्थ्यका लागि?
हजुर, स्वास्थ्यको दृष्टिकोणले यो हामीले बनाएको च्याउ एकदमै उपयुक्त हो सर। यसमा हामीले कुनै त्यसो किसिमको शङ्का मान्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि च्याउ भनेको हामीले सेफ जोनमा लगाउनुपर्छ। तरकारी खेतीको नजिक पनि भनौँ मानौँ विषादी कसैले छर्यो भने त्यो विषादीको हावा च्याउकोतिर गयो भने पनि च्याउ खुम्चिन्छ, भनेपछि हामीले च्याउलाई विषादी रहित बनाउँछौँ। र यसमा चाहिँ रेसादार यो खाद्य वस्तु भनेर चाहिँ संसारभर यसलाई the mushroom super food भनेर भन्छन्। यो तरकारी नभएर एउटा खाद्यान्न हो। जसो अब हाम्रो भुकमरी फैलिन्छ कतै कतै चाहिँ हजुरको चाहिँ यो भनौँ न अब भूकम्पहरू जान्छ, कतै यो नेचुरल डिजास्टर हुनुहुन्छ, त्यो बेला चाहिँ खाद्यान्नमा जसो अब हामी चाउचाउ बिस्कुटहरू हाम्रो नेपालमा प्रचलनमा देख्छौँ, कतै त्यस्तो चाउचाउ बिस्कुटहरू दिन्छन्। तर चाहिँ अन्य मुलुकहरूतिर, विकसित मुलुकहरूतिर मसरुम सुपलाई चाहिँ एउटा खाद्यान्नको रूपमा लिएर त्यो बेलाको चाहिँ असहज परिस्थितिलाई सहज बनाउन खोजिन्छ। यसको स्वास्थ्यको हिसाबले पनि एकदमै बेनिफिट भएको कुरा हो। प्रेसर, सुगर, पेटमा कब्जियत भएकोले भनौँ न डाइटिङ गर्नेहरूले यो मसरुम युज गर्दा धेरै चाहिँ उत्तम मानिन्छ सर।
यहाँका किसानलाई यहाँको स्थानीय सरकारले, प्रदेश सरकारले विशेष गरेर च्याउ खेतीमा लागेका किसानहरूलाई प्रोत्साहन स्वरूप के के गरेको छ अहिलेसम्म?
यो पनि राम्रो प्रश्न गर्नुभयो सर। यो पनि पहिला चाहिँ खासै च्याउ खेती गर्ने किसान भनेर त्यति फोकस गरिन्थेन। अब हामी गरिरहेछौँ। अब हाम्रो चाहिँ प्रदेश सरकारले भनौँ, हाम्रो कृषि विकास निर्देशनालय, कृषि ज्ञान केन्द्रहरू, हाम्रो मन्त्रालयहरू, यिनीहरू पनि अहिले ल राम्रो गरिरहेछन् है किसानले भनेर जे होस् अहिले उनीहरूले पनि हामीहरूलाई एकदमै मोरल सपोर्ट पनि गरेका छन् सर। कहीँनिर हामीलाई चाहिँ यो इकोनोमिक सपोर्ट पनि गरेर ल तिमीहरू गर, हामी तिमीहरूको पछाडि छौँ भनेर एउटा राम्रो चाहिँ सन्देश दिएर काम गरिरहेछन् सर। अहिले एकदमै खुसी छौँ त्यसमा हामी किसानहरू सर।
तपाईँ च्याउ खेती गर्दाखेरि आर्थिक रूपले कतिको सक्षम बनिरहेको महसुस गर्नुभएको छ?
हो सर, सुरुका वर्षहरूमा त धेरै डराएको थिएँ, जागिर छोडेर भनौँ राम्रो जागिर राम्रो तलब खान्थेँ, त्यो छोडेर यसमा एक्कासी आएँ। यसमा आइसकेपछि यसमा चाहिँ आउने भन्दा पनि जाने क्रम बढ्न थाल्यो होइन सर। त्यो बेला चाहिँ एकदमै चाहिँ असहज महसुस थियो। अब केही वर्ष यता चाहिँ अलि व्यवसाय सुध्रेको छ, दैनिक बिक्री भइरहेको छ, दैनिक कामदारहरू लागिरहेका छन्, बिउ उत्पादन भइरहेछ। आर्थिक रूपमा पनि अब अलिअलि अलिअलि माथि चाहिँ पक्कै गइरहेको छौँ सर, पक्कै हो। किन सुरुका 2-3 टहरा हुन्थ्यो मेरो सुरुका वर्षहरूमा, अहिले 50-60 टहरा पनि यही व्यवसायबाटै गर्न सकिरहेको छु। अब सहज कर्जा सुलभ पनि हामीलाई पाइरहेछ। अब एउटा राष्ट्र ब्याङ्कले चाहिँ सब्सिडी गरिरहेछ लोनमा पनि, त्यो पनि एउटा चाहिँ पोजिटिभ एस्पेक्ट हो सर।
भनेपछि आर्थिक रूपले तपाईँ यो क्षेत्रबाट सन्तुष्ट नै हुनुहुन्छ आम्दानीका हिसाबले?
अहिलेको उसमा चाहिँ आर्थिक रूपले अहिलेको हिसाबले सन्तुष्ट छु। यसलाई अझ भोलिको दिनमा अझै राम्रो बनाउन सक्छु भन्ने होप छ सर। जब मैले हाइटेक इन्स्टल गर्न सकेँ, योजना छ सर, अहिले त होइन अर्को वर्ष मेरो योजना छ हाइटेक फार्मिङ गर्ने, त्यसपछि अझै राम्रो हुन्छ भन्ने विश्वास लिएको छु। जे होस् यसको बजार चाहिँ दिन प्रतिदिन चाहिँ बढिरहेको अवस्थामा छ, यसको बजार चाहिँ अगाडि नै जाने हो।
हालसम्म तपाईँले कति लगानी गर्नुभयो यो फार्मको लागि भनेर मात्रै?
यो फार्ममा सर लगानी सुरुवात 1-1.5 लाखदेखि सुरु गरेको व्यवसाय हो सर होइन। अब अहिले सबै कुरा जोड्दा चाहिँ भनौँ न करोडभन्दा पनि अगाडि गयो कि जस्तो लाग्छ सर लगानीहरू। त्यही कुरा जोडिँदैछ, त्यहीँबाट आउँदैछ, त्यहीँबाट जोडिँदैछ। केही चाहिँ ब्याङ्कसँग लोन पनि लिएका छौँ, गर्दा चाहिँ 1 करोडभन्दा माथिको प्रोजेक्ट भइसक्यो सर अहिले 8 वर्षको ड्युरेसनमा।
तपाईँका भावी योजनाहरू?
मेरो भावी योजना भनेको एकदम यो च्याउलाई चाहिँ व्यवस्थित कसरी गर्ने, यसको भविष्य, यसबाट हामीले भविष्य कसरी बनाउन सकिने, किसानहरू अगाडि कसरी बढ्न सक्ने, यी यस्ता छन्। त्यसको लागि हामीले यो फार्मिङलाई अब हाम्रो फार्मिङ टेक्नोलोजी कस्तो हुने, यसमा अझ हाम्रो चाहिँ अहिले भनौँ च्याउमा धेरै सुधारहरू, च्याउ खेतीमा धेरै सुधारहरू भएका छन्। अहिले च्याउ उत्पादक किसान सङ्घ भनेर देशव्यापी रूपमा चाहिँ एउटा एक्सन लिएर हिँडिरहेको एउटा संस्था पनि छ हामीहरूको, जसले किसानलाई गलत बिउबाट बचाइरहेछ। कुनै त्यस्तो चाहिँ प्राकृतिक प्रकोपहरू भयो सबै मिलेर चाहिँ एक ढिक्का भएर सहयोग गर्न खोजिरहेछ होइन सर। अब ती हाम्रो उत्पादक किसान सङ्घ लगायत हामी किसानहरूले अब नेपालमा अन्य विदेशतिर जस्तो डेभलप्ड कन्ट्री जस्तो जो हाइटेकमा चाहिँ हाई टेक्नोलोजीमा मसरुम फार्मिङ गर्छ त्यस्तोमा हामीले फार्मिङ गरेर इन्कमलाई सस्टेनेबल गर्ने हाम्रो लक्ष्य छ सर। त्यो रूपले हामी अगाडि बढ्छौँ।
देशभरिको रेकर्ड हेर्ने हो भने विगतमा धेरै च्याउ खेती गर्ने भनेर किसानहरू आएका थिए र ती पलायन पनि भए। अहिले एकदमै सीमित मात्रामा मात्रै च्याउ खेती गर्ने किसानहरू हुनुहुन्छ देशभरिमा, होइन?
पलायन पनि भयो।
अब यो अवस्थामा नयाँ किसानहरू कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ? उहाँहरू आउन चाहेमा उहाँहरूलाई तपाईँको अन्तिम सन्देश के छ?
यस्तो हो सर, हामीले सबभन्दा ठुलो कुरा च्याउ खेती अर्काले गरेको देखेर होइन यो त सजिलै फल्दो रहेछ भनेर झ्यापझुप हामीले त्यसमा हाम फालिहाल्नु हुँदैन। हो, च्याउ खेतीमा भविष्य छ, राम्रोसँग च्याउ खेती गर्न सक्यौँ भने हामी पैसा कमाउन सक्छौँ, आफ्नो जीविकोपार्जन गर्न सक्छौँ। तर हामीले चाहिँ उपयुक्त हामीले तालिम लिनु जरुरी छ। त्यसको लागि हामी किसान साथीहरूले कसैले कन्जुसाइ नगर्नुहोला भन्ने मेरो चाहिँ अनुरोध पनि छ सर।
हुन्छ, हामी अन्तिममा छौँ।
हजुर
हाम्रो लागि यो विशेष समय छुट्याइदिनु भयो। विगत 8 वर्षदेखि तपाईँले च्याउ खेती गर्दै गर्दाका आफ्ना अनुभवहरू हाम्रा दर्शक सामु राखिदिनु भयो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर, म पनि एकदमै कृतज्ञता प्रकट गर्न चाहन्छु सर। हजुरको यस मिडियाले चाहिँ हामीहरू किसानका कुराहरूलाई राष्ट्रिय स्तरमै पुगाइदिनुहुन्छ। हामी त कता कुना काप्चातिर काम गरिरहेछौँ होइन, सबैको नजर नपुग्न सक्छ। अब हजुरहरू आउनुहुन्छ, हामीहरूलाई खोज्नुहुन्छ, यसरी चाहिँ हाम्रो चाहिँ बारेमा चाहिँ भनौँ न अरू किसानलाई प्रोत्साहन गर्ने कार्यक्रम पनि बनाउनुहुन्छ। यसको लागि एकदम आभार प्रकट गर्दै बिदा हुन चाहन्छु सर। धन्यवाद।